नमस्ते एभ्रिवान। ल हामी कोशी प्रदेश निजामती सेवा ऐन र नियमावली पढ्दैछौँ। आजको सन्दर्भमा चाहिँ यो कोशी प्रदेशबाट गुड इभिनिङ, गुड इभिनिङ सम्पूर्णमा। सो कोशी प्रदेश निजामती सेवा ऐन र नियमावलीहरूलाई हामीले सँगसँगै पढ्छौँ। यो कोशी प्रदेशभित्र के कस्तो व्यवस्थाहरू छ, यसभित्र रहेका कुराहरू के के कस्ता छन् भन्ने कुरा चाहिँ आजको सन्दर्भमा हामीले के लाउँछौँ। सर्वप्रथम हामीले तपाईँलाई चाहिँ निश्चित रूपमा निजामती सेवा भन्नाले के बुझिन्छ भन्ने कुरा चाहिँ लेखौँ। अब निजामती सेवा भनेको के हो त भन्दाखेरि चाहिँ सर्वप्रथम यसको डिफिनेसन, अब कुनै पनि तपाईँहरूले चाहिँ यहाँ सम्बन्धी क्वेसन आयो भने निजामती सेवाको सठिक तपाईँले डिफिनेसन लेख्न सक्नुहुन्छ या निजामती सेवा भन्नाले के हो भन्ने कुराहरू पनि तपाईँलाई चाहिँ सोध्ला कहिलेकाहीँ। सो निजामती सेवा भन्नाले चाहिँ के बुझिन्छ त भन्दाखेरि चाहिँ सरकारले तय गरेको नीति तथा कार्यक्रम, सरकारले तय गरेको नीति तथा कार्यक्रम कार्यान्वयन गर्ने गराउने, कार्यान्वयन गर्ने गराउने, त्यसै सन्दर्भमा चाहिँ कार्यान्वयन गर्ने गराउने, त्यस सन्दर्भमा चाहिँ राज्य कोषबाट तलब भत्ता बुझ्ने, तलब भत्ता बुझ्ने, सेवा सुविधा उपभोग गर्ने, सेवा सुविधा उपभोग गर्ने, विशिष्ट ज्ञानसिपमा आधारित, विशिष्ट ज्ञानसिपमा आधारित रही योग्यता, दक्षता र क्षमता भएका, योग्यता, दक्षता र क्षमता भएका योग्यता, दक्षता र क्षमता भएका कानुनद्वारा परिभाषित, कानुनद्वारा परिभाषित गैर राजनीतिक चरित्र भएका स्थायी प्रकृतिका सेवा समूहलाई, स्थायी प्रकृतिका राष्ट्रसेवक कर्मचारीहरूको सेवा समूहलाई निजामती सेवा भनिन्छ। अब राज्य कोषबाट तलब भत्ता बुझ्ने, सेवा सुविधा उपभोग गर्ने, विशिष्ट ज्ञानसिपमा आधारित रहेर है दक्षता, योग्यता र क्षमता भएका कानुनले परिभाषित गरिएका स्थायी प्रकृतिका गैर राजनीतिक चरित्र भएका राष्ट्रसेवक कर्मचारीहरूको समूहलाई निजामती सेवा भनिन्छ है। निजामती सेवालाई संविधानको धारा 243 मा परिभाषित गरिएको छ, परिभाषित गरिएको छ भन्ने सन्दर्भ हामीले यहाँभित्र बुझ्न सक्छौँ। अब यसै सन्दर्भमा आज हामीले पढ्ने भनेको चाहिँ कोशी प्रदेश निजामती सेवा ऐनको कुरा हो। कोशी प्रदेश निजामती सेवा ऐन है। अब यो कोशी प्रदेश निजामती सेवा ऐनभित्र के कस्तो व्यवस्थाहरू छन् भन्ने सन्दर्भमा तपाईँहरूले पोइन्टै पोइन्ट तरिकाले चाहिँ मैले तपाईँहरूलाई चाहिँ लेखाइदिन्छु। कोशी प्रदेशको निजामती सेवा ऐन होइन को सन्दर्भमा चाहिँ के कस्तो कुराहरू छ भन्ने कुरा चाहिँ हामीले यहाँभित्रबाट हेर्छौँ है। ल, अब यो एमसिक्युज र रिटर्न दुवै तरिकाले चाहिँ हामीले पढ्ने कोसिस गर्छौँ यहाँनिर। अब चाहिँ यो कोशी प्रदेश निजामती सेवा ऐन 2049 चाहिँ सर्वप्रथम लागू मिति भन्छ। लागू मिति, अब यसलाई लागू मिति अथवा चाहिँ प्रकाशन मिति, प्रकाशन तथा प्रमाणीकरण मिति, प्रकाशन तथा प्रमाणीकरण मिति यो कहिले भयो त भन्दा विक्रम सम्वत 2079 होइन, 2079 फागुन कति गते, 15 गते चाहिँ कोशी प्रदेश निजामती सेवा ऐन के भएको हो, लागू भएको हो भन्ने सन्दर्भ चाहिँ हामीले बुझ्नुपर्छ। कोशी प्रदेश निजामती सेवा ऐन 2049 2079मा चाहिँ 79 2079 11 महिना 15 गते लागू भएको हो है। त्यस पछाडि त्यसै सन्दर्भको कुराहरू गर्दै गर्दाखेरि कोशी प्रदेश निजामती सेवा ऐनमा कति दफा कति परिच्छेद रहेका छन् भन्छ। त्यसै सन्दर्भमा चाहिँ यस ऐनमा परिच्छेद 13 वटा र दफा 141 वटा रहेका छन्। दफा 141 वटा रहेका छन्। अब अर्को कुरा चाहिँ एमसिक्युजको कुराहरू गर्दा हेर्दाखेरि चाहिँ कोशी प्रदेश निजामती सेवा ऐन, कोशी प्रदेश निजामती सेवा ऐन, कोशी प्रदेश निजामती सेवा ऐन 2079 लाई हालसम्म दुई पटक संशोधन गरिएको छ। दुई पटक संशोधन गरिएको छ। कति पटक त? दुई पटक। अब पहिलो संशोधन भनेर तपाईहरुलाई चाहिँ आउँछ। पहिलो संशोधनको सन्दर्भमा चाहिँ अब धेरै कुराहरू चाहिँ यहाँ चाहिँ अहिले कोशी प्रदेशको मूल ऐनमा यो पहिलो संशोधनको कुराहरू राखेका छैन भन्ने कुराहरूमा धेरै विद्यार्थीहरू हामीले कन्फ्युज भएको पाउँथ्यौँ है। अब कोशी प्रदेश निजामती सेवा ऐनको चाहिँ पहिलो संशोधन चाहिँ विक्रम सम्वत 2080 है, 2080 1 महिना 14 गते, 1 महिना कति गते? 14 गते पहिलो संशोधन यति बेला भएको है। त्यस पछाडि कोशी प्रदेश निजामती सेवा ऐनको चाहिँ तपाईहरुलाई चाहिँ दोस्रो संशोधन भनेर सोध्छ। दोस्रो संशोधन 2081 मा भएको थियो है। दोस्रो संशोधनको कुराहरू गर्दै गर्दाखेरि चाहिँ हामीले कोशी प्रदेश निजामती सेवा ऐन 2049 को चाहिँ दोस्रो संशोधन चाहिँ कहिले भएको थियो भन्दाखेरि चाहिँ दोस्रो संशोधन विक्रम सम्वत 2081 हैन, 5 महिना 24 गते, 5 महिना कति गते? 24 गते संशोधन भएको थियो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। ठिक छ। ल, अब यसै सन्दर्भमा चाहिँ अब सर्वप्रथम चाहिँ हामीले कोशी प्रदेश निजामती सेवाको गठनका कुराहरूमा जाउँ हैन। यहाँबाट चाहिँ तपाईँहरूलाई आइ पनि रहेको हुन्छ। अब यसको कुराहरू गर्दै गर्दा अर्को कुराहरू चाहिँ हामीले अब कोशी प्रदेश निजामती सेवाको गठन भन्ने कुराहरू गरौँ। कोशी प्रदेश निजामती सेवाको गठनको कुराहरू, यी कुराहरू चाहिँ याद राख्नु होला है। तपाईँले चाहिँ कहिले प्रमाणीकरण भएको, कहिले प्रमाणित भएको र सँगसँगै यसको कुराहरूमा चाहिँ हामीले कोशी प्रदेश निजामती सेवा ऐनको सन्दर्भमा चाहिँ के कति कुराहरू चाहिँ यहाँभित्र उल्लेख गर्न सक्छ भन्ने कुराहरूमा चाहिँ यो पहिलो संशोधन कहिले भएको, दोस्रो संशोधन कहिले भएको, यो कुराहरू चाहिँ तपाईँले चाहिँ हाइलाइट गर्नु होला एमसिक्युजको लागि। अब हामीले के बुझ्छौँ त भन्दाखेरि प्रदेश निजामती सेवाको गठन है, प्रदेश निजामती सेवाको गठन। अब प्रदेश निजामती सेवाको गठनको कुराहरू गर्दा दफा कतिमा छ? 4 मा छ। दफा कतिमा छ अरे? 4 मा छ। अब यो दफा 4 को कुराहरू गर्दै गर्दाखेरि चाहिँ अब यहाँभित्र चाहिँ मैले तपाईँहरूलाई चाहिँ लेखाइदिन्छु। यसको प्रदेश सरकारले, यो तपाईँलाई 5 मार्क्सको पनि आउन सक्छ। प्रदेश सरकारले प्रदेश निजामती सेवा अन्तर्गत देहाय बमोजिमका सेवाहरूको गठन गर्नेछ। देहाय बमोजिमका सेवाहरूको के गर्नेछ त? गठन गर्नेछ भन्ने कुरा चाहिँ हामीले यहाँभित्रबाट हेरौँ। अब यो कोशी प्रदेश निजामती सेवा ऐनको कुराहरू गर्दै गर्दाखेरि चाहिँ यहाँभित्र चाहिँ अब धेरै ठाउँमा कोशी प्रदेश निजामती सेवा ऐनमा 7वटा सेवाहरू छन् भनेर भनेको छ। तर कोशी प्रदेशको पहिलो संशोधनले यो चाहिँ कुन दफा हटाएको छ, के अरे दफा 4 को चाहिँ 6 नम्बर चाहिँ हटाउने भनेर भनेको छ, जुन पहिला सूचना प्रविधि सेवा भन्ने थियो है। सो त्यसैले अहिले चाहिँ कतिवटा सेवा छन् त भन्दाखेरि हामीले 6वटा भन्ने कुराहरू गर्नुपर्छ। एउटा के हो त भन्दाखेरि प्रदेश इन्जिनियरिङ सेवा। त्यसै अन्तर्गत 2 नम्बरमा चाहिँ हामीसँग प्रदेश कृषि सेवा छ, प्रदेश कृषि सेवा। 3 नम्बरमा चाहिँ प्रदेश प्रशासन सेवा, प्रदेश प्रशासन सेवा। त्यस पछाडि 4 नम्बरमा चाहिँ हामीसँग के छ त भन्दाखेरि चाहिँ प्रदेश वन सेवा, प्रदेश वन सेवा। 5 नम्बरमा चाहिँ हामीसँग के छ त भन्दाखेरि प्रदेश शिक्षा सेवा, शिक्षा सेवा। र 6 नम्बरमा चाहिँ हामीसँग के छ त भन्दाखेरि प्रदेश स्वास्थ्य सेवा, प्रदेश स्वास्थ्य सेवा। अब तपाईहरुले चाहिँ यहाँनिर चाहिँ तपाईहरुलाई चाहिँ एमसिक्यू प्रश्न सोध्यो रे हैन, कोशी प्रदेश निजामती सेवा अन्तर्गत कतिवटा सेवाहरूलाई समावेश गरिएको छ भन्ने सन्दर्भमा चाहिँ तपाईलाई चाहिँ यसरी प्रश्न आयो भने तपाईले चाहिँ यहाँनिर चाहिँ एउटा 5वटा, 6वटा, गमा 7वटा, घमा 8वटा, 8वटा। अब यति बेला तपाईले चाहिँ कति लगाउने त भन्दाखेरि यति बेला प्रदेश निजामती सेवा अन्तर्गत कतिवटा सेवाहरू भन्ने बुझ्ने, हामीले 7वटा सेवाहरू छन् भनेर बुझ्नुपर्छ है। प्रदेश निजामती सेवा अन्तर्गत कतिवटा सेवा भन्ने सन्दर्भ तपाईँलाई सोध्यो भने अब कतिवटा सेवा भन्ने त 6वटा सेवा भन्ने, कतिवटा भन्ने अरे 6वटा सेवा भन्ने। अब 6वटा सेवा, अब तल चाहिँ मैले तपाईँलाई नोट पनि लेखाइदिन्छु। नोट, कोशी प्रदेश निजामती सेवा ऐनको पहिलो संशोधनबाट सूचना प्रविधि सेवा झिकिएको छ है। यसरी तपाईहरुलाई क्वेसन आउँछ है। त पहिलो पुरानो उसमा चाहिँ के थियो भन्दाखेरि चाहिँ पहिला चाहिँ कोशी प्रदेश निजामती सेवा ऐनमा 7वटा सेवाहरू थिए जसमा सूचना प्रविधि पनि थियो। अहिले कोशी प्रदेश निजामती सेवा ऐनको पहिलो संशोधन, जसलाई पहिलो संशोधनको कुराहरू हामीले भर्खरै अघि 2080 1 महिना 14 गते भनेर भन्यौँ, त्यो 1 महिना 14 गतेको पहिलो संशोधनले के गरिएको छ, सूचना प्रविधि सेवा झिकिएको छ भनेर। अब हामीसँग जसको बुक छ, हाम्रो बुक जो जोसँग छ होइन, अब जस्तै अस्ति पब्लिक म्यानेजमेन्ट र कोशी प्रदेश खण्ड सी र ऐन कानुन नियमावलीको बुकहरू जो जोसँग छ उहाँहरूको बुकमा चाहिँ यो कोशी प्रदेश निजामती सेवा ऐनमा चाहिँ होइन के त भन्दाखेरि सूचना प्रविधि सेवा राखिएको छैन है। सूचना प्रविधि राखिएको चाहिँ किन भन्दाखेरि त्यसलाई चाहिँ पहिलो संशोधनबाट झिकिएको छ भन्ने कुरा चाहिँ हामीले यहाँभित्रबाट बुझ्नुपर्छ। त्यसैले कोशी प्रदेश निजामती सेवा ऐनमा कतिवटा मात्र रहेका छन् त 6वटा मात्र सेवाहरू रहेका छन् भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। ठिक छ। ल अब अर्को कुराहरू गर्दै गर्दाखेरि चाहिँ अब तपाईँलाई चाहिँ कहिलेकाहीँ चाहिँ एउटा पोहोर साल एउटा क्वेसन पनि आएको थियो तपाईँलाई चाहिँ एमसिक्युजमा के आएको थियो भन्दाखेरि देखाएका मध्ये प्रदेश निजामती सेवा अन्तर्गत रहने
नमस्कार सर, नमस्कार।
हजुर नमस्ते।
अब त्यही त यो तपाईहरुलाई भनिराख्न पर्दैन, निम्स इन्स्टिच्युट बागबजार काठमाडौँमा यो अहिले कमान्डो क्लास पनि भइराखेको छ हाम्रो। के अरे तपाईको कोशी खण्ड सी विशेष हैन, अहिले पढाउनु हुने एकदम चर्चित प्रशिक्षक धन रावतद्वारा लिखित कोशी खण्ड सीको पुस्तकहरू पनि उपत्यकाभित्र र बाहिर जुनसुकै ठाउँमा पाउनुहुन्छ। एकदमै राम्रो रेस्पोन्स आइराखेको छ। अनि तपाईले केही भनिदिनुहुन्छ बुकको बारेमा?
बुकको बारेमा कुराहरू गर्दै गर्दा कोशी प्रदेश खण्ड सी
यो एकैछिन स्क्रिन अफ गरिदिनुहुन्छ?
ए हुन्छ हुन्छ, एकैछिन ल। ल
भनिदिनुहोस् न।
ल यो चाहिँ अब सार्वजनिक व्यवस्थापन भनेर हाइलाइटिङ गरिएको छ, तर यसमा सार्वजनिक व्यवस्थापन मात्र होइन, यो सबै प्रदेश सङ्घ स्थानीय तहको लागि सार्वजनिक व्यवस्थापन ऐन कानुन नियमावली त भइ नै हाल्यो र विशेष गरी कोशी प्रदेश खण्ड सीमा अब्जेक्टिभ सब्जेक्टिभमा तपाईँलाई चाहिँ 20-40 मार्क्सको जुन सोध्छ, 20 मार्क्सको त लङ क्वेसन नै सोध्छ, त्यसलाई पनि समावेश गरेर कोशी प्रदेश खण्ड सीको पुरानो पहिलो पाठ्यक्रम पहिलो चाहिँ तपाईँको चाहिँ पहिलो पुस्तक चाहिँ तपाईँहरूमा चाहिँ धेरै साथीहरूले माया गरिदिनु भएको थियो, धेरैले लिनुभएको थियो, धेरैले उपयोगी ठान्नु भएको थियो र यसलाई फेरि परिमार्जित गर्दै अहिलेको संशोधनसहित नयाँ विस्तृत रूपमा चाहिँ यसलाई चाहिँ थप एमसिक्युज र पास्ट क्वेसनका कुराहरू पनि समावेश गरेर यो बुक हामीले तपाईँहरूमा चाहिँ निकालेका छौँ। अब तपाईँहरू पनि अनलाइन डेलिभरी गर्न चाहनुहुन्छ भने त्यो दिएको नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँको आफ्नो ठाउँमा जुनसुकै ठाउँमा, काठमाडौँमा त झन् अब यो भइ नै हाल्यो, धेरै बुकहरू गइ पनि सकेका छन्, निम्समै पनि यो बुक उपलब्ध हुन्छ। र यो कोशी प्रदेश खण्ड सीको लागि चाहिँ हामीले पहिलो पटक बजारमा कुनै पनि बुक नआएको अवस्थामा पहिलो पटक बुक निकालेका थियौँ। अब त्यति बेलादेखि हामीले कोशी प्रदेश लोक आयोगले पाठ्यक्रम समावेश गरेदेखि नै तपाईँहरूको सेवामा छौँ पनि, त्यो समावेश गरेर तपाईँहरूको लागि एउटा ह्यान्डबुक पनि पोहोर साल हामीले निकालेका छौँ। हो, अहिले चाहिँ नयाँ दुईटा संशोधन भएको छ कोशी प्रदेश निजामती सेवा ऐनको। त्यो संशोधन सहित अहिले कोशी प्रदेशले दुईटा थप नयाँ चाहिँ के थपेको छ, नयाँ कोर्स पनि थपेको छ। तपाईँले जस्तै प्रदेश लोक सेवा तथा सञ्चालन नियमावली पनि थपेको छ, त्यसलाई पनि समावेश गर्दै चाहिँ हामीले यो बुक तपाईँहरूमा निकालेका छौँ है। तपाईँहरू पनि लिन सक्नुहुन्छ, एकदमै उपयोगी बुक छ यो चाहिँ।
यो कसको कसको लागि उपयोगी छ लेखिदिनुहोस् न, ए भनिदिनुहोस् न, कसको लागि उपयोगी छ?
हजुर हजुर, यो अब चाहिँ प्राविधिक अप्राविधिक सबैतिर हो। विशेष गरी प्राविधिकतर्फ चाहिँ अहिले चाहिँ अब तपाईँको चाहिँ यो इन्जिनियर, सब इन्जिनियर, त्यस पछाडि एसिस्टेन्ट सब इन्जिनियर र त्यस पछाडि तपाईँको चाहिँ स्वास्थ्यतर्फ एचए, एएनएम, सिएमए होइन, अहेब सबैको लागि भइहाल्यो। कृषितर्फ प्रास, नाप्रास, त्यस पछाडि जेटिए, जेटिओ सम्पूर्णको लागि यो कृषि भेटको लागि भइहाल्यो। सर्वेको लागि पनि यो काम लाग्छ, अमिनको लागि पनि यो काम लाग्छ। तपाईँले चाहिँ अब यसमा रहेको पब्लिक म्यानेजमेन्ट त झन् तपाईँले चाहिँ भोलिको दिनमा प्राविधिकको जुनसुकै सेक्टरको तपाईँले छैटौँ सातौँ तहमा पनि भोलिको दिनमा पब्लिक म्यानेजमेन्ट यसमा काम लाग्नेवाला छ, खण्ड सी र पब्लिक म्यानेजमेन्ट। र यो सबै प्राविधिक तहका सम्पूर्ण पदका लागि चाहिँ यो मोस्ट इम्पोर्टेन्ट उपयोगी पुस्तक छ। र कोशी प्रदेश खण्ड सीको त अब तपाईँलाई थाहा छ पोहोर साल यो बुकबाट कति धेरै क्वेसनहरू मिलेको थियो भनेर।
गत साल यो बुकबाट लगभग सबै प्रश्नहरू फसेको थियो नि त, त्यही भएर पनि धेरै चलेको।
पोहोर साल मैले पेजमा पनि हालेकै छु, आफ्नो विद्यार्थीहरूलाई थाहा छ यो कुराहरू चाहिँ।
यो बुक हुनैपर्छ सबैजनासँग, जसले यो प्राविधिक अप्राविधिक कोशी प्रदेशको परीक्षा दिनुहुन्छ।
हजुर
साथसाथै सातै प्रदेश ऐन कानुन होइन, साथसाथै सार्वजनिक व्यवस्थापन पब्लिक म्यानेजमेन्ट पनि इन्क्लुड भएको एकदम राम्रो भनौँ तपाईँको छ। यो होम डेलिभरीको व्यवस्था पनि छ है त, होम डेलिभरी पनि छ।
हजुर,
अनि हुन्छ सर, हुन्छ हुन्छ ल।
ल ल, अब यसको सन्दर्भमा चाहिँ अब हामीले तपाईँले बन्द गरिदिनु न स्क्रिन। ल, त्यस पछाडि दिएका मध्ये प्रदेश निजामती सेवा अन्तर्गत रहने समूह तथा उपसमूह, समूह तथा उपसमूह नहुने पद कुन हो भनेर तपाईँलाई सोध्ला, अथवा कुन पदको चाहिँ कुन पदका कर्मचारीको के हुँदैन त भन्दाखेरि चाहिँ समूह तथा उपसमूह नहुने भनेर भनेको छ। र तपाईँले चाहिँ यसको कुराहरू गर्दै गर्दा अब यो पोहोर साल आएको पनि क्वेसन हो होइन। त्यस पछाडि प्रशासन सेवा 9 र माथिल्लो तह र सोभन्दा अथवा चाहिँ प्रशासन 9, प्रशासन सेवा 9 तह र सोभन्दा माथि, त्यस पछाडि खमा चाहिँ प्रशासन सेवा 9 र सोभन्दा मुनि, ग नम्बरमा चाहिँ प्रशासन सेवा सातौँ र सोभन्दा मुनि, प्रशासन सेवा छैटौँ र सोभन्दा माथि। अब यसको कुराहरू गर्दै गर्दाखेरि कुन सेवाको चाहिँ समूह तथा उपसमूह हुँदैन भन्ने सन्दर्भमा चाहिँ पोहोर साल आएको पनि क्वेसन हो। यति बेला चाहिँ तपाईँले प्रशासन 9 तह र सोभन्दा माथिको कुनै पनि तहमा चाहिँ कुनै पनि प्रकारको के हुँदैन, तह वा पदहरू रहँदैन, समूह वा उपसमूहहरू रहँदैनन् भन्ने सन्दर्भ चाहिँ तपाईँले चाहिँ यहाँभित्रबाट उल्लेख गर्न सक्नुहुन्छ। ठिक छ। ल, त्यस पछाडि अर्को कुरा चाहिँ मैले चाहिँ तह र पदनामहरू, तह र पदनाम कोशी प्रदेशभित्र कोशी प्रदेश निजामती सेवा अन्तर्गत रहने तह र पदनाम भनेर तपाईँलाई चाहिँ यसरी क्वेसनहरू आउँछ। अब यो तह र पदनामको कुराहरू गर्दाखेरि चाहिँ प्रदेश निजामती सेवामा देहाय बमोजिमका तहहरू रहनेछन् भन्ने सन्दर्भमा चाहिँ एउटा मैले सामान्य तपाईँलाई चाहिँ यहाँनिर चाहिँ मैले एउटा तपाईँलाई चाहिँ टेबल बनाउन चाहेँ। ल ल एउटा चाहिँ मैले टेबल बनाएँ कुन कुन तहहरू रहन्छन् भन्ने सन्दर्भमा चाहिँ। अब यहाँनिर चाहिँ अधिकृत स्तरको तहमा चाहिँ कुन रहन्छन्, त्यस पछाडि सहायक स्तरको तहमा चाहिँ के रहन्छन् भन्ने कुरा चाहिँ अब एउटा अधिकृत स्तर भइहाल्यो, अधिकृत स्तरको तह, त्यसै सन्दर्भमा चाहिँ हामीले सहायक स्तरको तह, सहायक स्तरको तह भन्ने सम्झिनुपर्छ। अब यस्तो भन्दै गर्दाखेरि चाहिँ ल यसको सन्दर्भमा अधिकृत चाहिँ अधिकृत स्तर सर्वप्रथम हामीले 11औं, अधिकृत 11औं, त्यस पछाडि 10औं, त्यस पछाडि 9औं, त्यस पछाडि चाहिँ हामीसँग 8औं, त्यस पछाडि हामीसँग 7औं र त्यस पछाडि हामीसँग छैटौं भन्ने छ है। यो अब सहायक स्तरको पदमा चाहिँ के छ त भन्दाखेरि सहायक स्तर 5औं, त्यस पछाडि सहायक स्तर चौथो, त्यस पछाडि सहायक स्तर तेस्रो, त्यस पछाडि आधारभूत तह। के हुन्छ त अर्को? आधारभूत तह भनेर भन्ने हुन्छ है। आधारभूत तह भनेको त्यो श्रेणीविहीन कर्मचारी हुन्, कार्यालय सहयोगीका कर्मचारी हुन्। यो चाहिँ प्रदेश निजामती भित्र कोशी प्रदेशभित्र रहने तहहरू चाहिँ यस बमोजिम रहेका छन् भन्ने सन्दर्भ चाहिँ हामीले के लाउनु पर्छ। ठिक छ। ल आधार अधिकृत स्तरको तह माथि नै लेखिसकेका छौँ है। ल ल केही छ यतिसम्म? ल अब चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ एउटा प्रश्न गर्छौँ, प्रश्न है। अधिकृत स्तर 11औं तह वा सो सरहका कर्मचारीलाई सरुवा गर्ने अधिकार कसलाई रहन्छ? गर्ने अधिकार कसलाई रहन्छ भन्छ। सर्वप्रथम चाहिँ कमा चाहिँ प्रमुख सचिव, प्रमुख सचिव, खमा चाहिँ प्रदेश सरकार, ग नम्बरमा चाहिँ कार्यालय प्रमुख र घ नम्बरमा चाहिँ विभागीय प्रमुख। ल, यसको उत्तरको सन्दर्भमा चाहिँ सहायक स्तरका कर्मचारीलाई कसले नियुक्त गर्छ भन्ने सन्दर्भ, अधिकृत स्तरको कर्मचारीलाई कसले नियुक्त गर्छ भन्ने सन्दर्भमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा है, यसको उत्तर के हो त? प्रदेश सरकार हो भन्ने हामीले बुझ्नुपर्छ। हो, कसले गर्छ रे सहायक स्तरको अरे के अरे अधिकृत स्तरको कर्मचारीलाई सरुवा गर्ने अधिकार चाहिँ कसको हो त? प्रदेश सरकारको है। यो कसको हो त? प्रदेश सरकारको हो भन्ने सन्दर्भ हामीले के लाउनु पर्छ है। त्यसै सन्दर्भमा चाहिँ अब नोट सरुवा सम्बन्धी व्यवस्था, नोट सरुवा गर्ने अधिकार है, नोट सरुवा गर्ने अधिकार। अब यो सरुवा गर्ने अधिकार सम्बन्धी व्यवस्था चाहिँ दफा कतिमा छ त भन्दाखेरि दफा 26 मा। कतिमा? दफा 26 मा। सरुवा गर्ने अधिकार भन्ने गर्दै गर्दाखेरि चाहिँ सर्वप्रथम हामीले चाहिँ सरुवा गर्ने कुराहरू गर्दै गर्दाखेरि चाहिँ अब प्रदेश निजामती सेवाका कर्मचारीलाई हैन देहाय बमोजिमको सरुवा हुनेछ। अब कुन अधिकृत स्तर 9 र 10औं तहका कर्मचारीलाई प्रमुख सचिवले सरुवा गर्दछ। हेर्नुहोस् है, अधिकृत स्तर 9 र 10औं तहका कर्मचारीलाई प्रमुख सचिवले सरुवा गर्दछ भन्ने सन्दर्भ आयो। त्यसै सन्दर्भमा चाहिँ अब एक मन्त्रालय वा अन्तर्गतका भनेको मन्त्रालय अन्तर्गतको कार्यालयको कर्मचारीलाई अर्को मन्त्रालय वा अन्तर्गतको कार्यालयमा पनि प्रमुख सचिवले के गर्दछ? सरुवा गर्दछ। भनेको कुनै मन्त्रालय छ र मन्त्रालय भित्रैको अन्तर्गतको कार्यालयको कुनै कर्मचारीलाई चाहिँ अर्को मन्त्रालय वा त्यो अर्को मन्त्रालय अन्तर्गतको कार्यालयमा सरुवा गर्ने अधिकार कसलाई हुन्छ त भन्दाखेरि प्रमुख सचिवले के गर्दछ? सरुवा गर्दछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। एउटा मन्त्रालय वा त्यो मन्त्रालय अन्तर्गतका कार्यालयहरूमा सरुवा गर्नुपर्दा वा अर्को मन्त्रालय वा त्यो अर्को मन्त्रालयको कार्यालय अन्तर्गतका कर्मचारीहरूलाई चाहिँ सरुवा गर्नुपर्दा चाहिँ प्रमुख सचिवले सरुवा गर्दछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यसै सन्दर्भमा अर्को कुराहरू गर्दाखेरि चाहिँ कार्यालय प्रमुख हुने पद र लेखा बाहेक अधिकृत स्तर 8औं तहसम्मका कर्मचारीलाई सम्बन्धित मन्त्रालयको सचिवले सरुवा गर्दछ भनेर भन्छ। ठिक छ, सचिवले के गर्दछ? सरुवा गर्दछ बाहेकका पदमा। अर्को सन्दर्भको के कुराहरू केलाउँदै गर्दाखेरि चाहिँ लेखातर्फ भनेर कहिलेकाहीँ तपाईँलाई चाहिँ भन्छ होइन, लेखातर्फ पोहोर साल प्रशासनको कुरा आएको थियो, कहिलेकाहीँ आइदिन सक्छ। लेखातर्फका अधिकृत स्तर 8औं तहसम्मको कर्मचारीलाई आर्थिक मामिला हेर्ने, प्रदेशको आर्थिक मामिला हेर्ने मन्त्रालयको सचिवले र सचिव र सहायक स्तरका कर्मचारीलाई प्रदेश लेखा नियन्त्रकले सरुवा गर्दछ भनेर हामीले बुझ्न सक्छौँ। ठिक छ। ल, अब कहिलेकाहीँ चाहिँ तपाईँलाई चाहिँ यहाँनिर अर्को 5 नम्बर पनि मैले लेखाइदिन्छु। के भनेर भन्छ त भन्दाखेरि अब कर्मचारीहरूलाई सामान्यतया कुन क्षेत्रमा काम गरे बापत हैन, कर्मचारीलाई यथासम्भव हिमाल, कर्मचारीलाई सामान्यतया लेख्नुहोस् है, त्यो हिमाल पहाड तराई सबै भौगोलिक क्षेत्रको अनुभव दिलाउने गरी चाहिँ के गर्न सकिन्छ, सरुवा गर्ने। अब सरुवा किन गरिन्छ, सरुवा किन गर्दछ भन्दा कर्मचारीलाई विभिन्न भौगोलिक क्षेत्रको के दिन, ज्ञानको अनुभव दिलाउनु, पूर्व अनुमान योग्य गरी तोकिए बमोजिमको आधार र प्राथमिकता बमोजिम सरुवा गरिनेछ भनेर भनेको छ। कर्मचारीलाई सामान्यतया तराईको हकमा 2 वर्ष, त्यस पछाडि पहाडको हकमा, यसलाई पनि इम्पोर्टेन्ट हाल्नु है, पहाडको हकमा 1 वर्ष, 1 वर्ष 6 महिना र हिमाली जिल्लाको हकमा 1 वर्ष, 1 वर्ष पुरा नभई सरुवा गरिने छैन। यो याद गर्नुहोस् है। कर्मचारीको तराईमा रहेका तराईका जिल्लाहरूमा कार्यरत कर्मचारीले चाहिँ के त भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ के भन्छ यसको कुराहरू गर्दा तराईमा रहने जिल्लाका कर्मचारीहरूले चाहिँ है त्यस पछाडि चाहिँ सरुवा गर्दा चाहिँ कति वर्ष सेवा अवधि गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ हामीले के बुझ्नुपर्छ त भन्दाखेरि चाहिँ कति वर्ष त 2 वर्ष मा चाहिँ सेवा नगरी सरुवा गर्न मिल्दैन। पहाडमा रहेको कर्मचारीलाई 1 वर्ष 6 महिना काम नगरी सेवा गर्न मिल्दैन, अरे सरुवा गर्न मिल्दैन भने हिमाली जिल्लाको हकमा कति वर्ष नपुगी सरुवा गर्न मिल्दैन भनेको छ, 1 वर्ष नपुगी सरुवा गर्न मिल्ने छैन भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। ल, अब त्यस पछाडि हामीले अर्को प्रश्न लेखौँ। अर्को प्रश्न चाहिँ लेख्दाखेरि चाहिँ अब कहिलेकाहीँ चाहिँ प्रदेश निजामती सेवाको कुनै पद रिक्त भएमा सम्बन्धित कार्यालयको प्रमुखले त्यसरी रिक्त भएको मितिले कति दिनभित्र सोको विवरण सम्बन्धित मन्त्रालयमा पठाउनु पर्नेछ भनेर चाहिँ तपाईँलाई यसरी प्रश्न गर्दै गर्दाखेरि चाहिँ सर्वप्रथम तपाईँले 7 दिनभित्र, खमा लेख्नुहोस् 10 दिनभित्र, गमा लेख्नुहोस् 15 दिनभित्र र घमा लेख्नुहोस् 1 महिनाभित्र, 1 महिनाभित्र भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। अब कहिले हो त भन्दै गर्दाखेरि चाहिँ अब त्यस पछाडि चाहिँ यसले चाहिँ कहिले हो त भन्दाखेरि यो चाहिँ 15 दिनभित्र बुझाइसक्नुपर्छ है। त्यस्तो विवरण कुनै प्रदेश निजामती सेवाको चाहिँ कुनै पद रिक्त भएमा चाहिँ सम्बन्धित कार्यालयले रिक्त भएको मितिले कति दिनभित्र रे, सम्बन्धित कार्यालयले रिक्त भएको मितिले चाहिँ कति दिनभित्र, 15 दिनभित्र सम्बन्धित कार्यालयले चाहिँ के गराउनुपर्छ, यो विवरण पेश गर्नुपर्दछ भन्ने सन्दर्भ चाहिँ हामीले यहाँभित्रबाट बुझ्न सक्छौँ। यसको उत्तर कति भयो? 15 दिन भयो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ है। ल ल, अब चाहिँ हामीले अब यसको कुराहरू गर्दै हेर्दाखेरि चाहिँ अर्को कुराहरू चाहिँ पदपूर्ति सम्बन्धी विशेष व्यवस्था, पदपूर्ति सम्बन्धी विशेष व्यवस्था। अब पदपूर्ति सम्बन्धी विशेष व्यवस्थाको सन्दर्भ कुराहरू गर्दै हेर्दाखेरि चाहिँ पदपूर्ति सम्बन्धी विशेष व्यवस्था कुराहरू गर्दै हेर्दाखेरि अब सर्वप्रथम त के गर्ने हो त भन्दाखेरि हैन, खुल्ला प्रतियोगितात्मक परीक्षाबाट चाहिँ हैन, खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा पूर्ति हुने पदमध्ये 45% पद छुट्याई 45% पद छुट्याई सो प्रतिशतलाई शत प्रतिशत, शत प्रतिशत भनेको 100% है, शत प्रतिशत मानी देहाय बमोजिमका उम्मेद्वार बीचमा छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गरिनेछ भनेर भनेको छ। अब यसको कुराहरूमा चाहिँ सर्वप्रथम 45% कुराहरू गर्दा आदिवासी जनजाति भन्ने छ यहाँभित्र, आदिवासी जनजाति। अब आदिवासी जनजातिलाई चाहिँ कति पर्सेन्ट त? 35%। कति पर्सेन्ट? 35%। त्यस पछाडि महिलालाई कति पर्सेन्ट? 33%। त्यसै सन्दर्भमा चाहिँ अर्को हामीसँग दलितलाई कति पर्सेन्ट त भन्दाखेरि 6%। त्यस पछाडि अर्को हामीसँग आर्थिक रूपले विपन्न खसारे भनेर भनेको छ। आर्थिक रूपले विपन्न खसारेलाई पनि कति पर्सेन्ट? 6%। त्यस पछाडि थारूलाई पनि 6%, 6%। त्यस पछाडि मधेसीलाई 5%। त्यसै सन्दर्भमा मुस्लिमलाई 5% र त्यस पछाडि अपाङ्गलाई चाहिँ कति पर्सेन्ट त? 4%। यसरी गरेर 55% खुल्ला हुन्छ भने यो 45% बाँकी रहेको खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा जुन पूर्ति हुन्छ त्यो 100%मा 55%लाई खुल्ला जोसुकैले दिन पाउने बनाउने भयो र बाँकी रहेको 45%लाई 100% मानी देहाय बमोजिमका उम्मेद्वार बीचमा छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गरिनेछ भन्ने सन्दर्भमा चाहिँ हामीले यसरी बुझ्न सक्छौँ है। ठिक छ यतिसम्म। ल, एउटा अर्को प्रश्न लेखाइदिन्छु मैले तपाईँहरूलाई। अर्को प्रश्न कुराहरू गर्दाखेरि चाहिँ देहायका मध्ये कस्तो अवस्थामा अथवा कुन कुन अवस्थामा, देहायको मध्ये कुन कुन अवस्थामा कर्मचारीको आफ्नो पद माथिको अधिकार, पदमाथिको पदाधिकार कायम रहनेछ भनेर तपाईँलाई सोद्धा यसरी सोध्ला। अब कर्मचारीको आफ्नो पदमाथिको पदाधिकार कायम रहने अवस्था कति कति तरिकाले हो भन्ने सन्दर्भ चाहिँ हामीले बुझ्नुपर्छ है। त्यसै सन्दर्भमा चाहिँ एकै आवर भन्ने थियो है क्षितिजी। ल त्यसको कुराहरू गर्दाखेरि चाहिँ एकमा नम्बरमा चाहिँ एक नम्बरमा काजमा खटिएको अवधिभर, काजमा खटिएको के त अवधिभर, त्यस पछाडि चाहिँ बिदामा रहेको अवधिभर। काजमा भनेको जस्तै भोलि पर्सि निर्वाचन आउँदैछ नि, हो काजमा भनेको तत्काल अवस्थामा चाहिँ कुनै अन्य कार्यालयमा केही कामका लागि पठाएको कर्मचारीलाई भन्ने। अब निर्वाचन आयो भने तपाईँको गाउँघरबाट कुन कुन ठाउँबाट चाहिँ निर्वाचन अधिकृतहरू आउँछन्, त्यो काजमा खटिएको जस्तो हो क्या है। त्यस पछाडि अर्को पदमा कायम मुकायम भई काम गरेको अवधिभर, काम गरेको अवधिभर, काम गरेको अवधिभर र घमा चाहिँ माथिका सबै, माथिका सबै। यसको उत्तर चाहिँ यही माथिका सबै हो है। सबै अवस्थामा चाहिँ माथि काजमा खटिएको अवस्थामा पनि के हुन्छ, कर्मचारीको पदाधिकार चाहिँ के हुन्छ, कायमै रहन्छ। त्यस पछाडि तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ अर्को कुराहरू गर्दै गर्दाखेरि चाहिँ हामीले कर्मचारीको पदाधिकारको कुराहरू गर्दै गर्दाखेरि चाहिँ यसको उत्तर चाहिँ माथिका सबै हो है। अर्को पदमा कायम मुकायम भई काम गरेको भनेको जस्तै मानिलिउँ दुईटा एउटै नगरपालिका दुईटा वडा छन् रे, एउटा वडामा चाहिँ कर्मचारीको अभाव छ अथवा तत्काल चाहिँ सेवाग्राहीले चाहिँ सेवा प्राप्त गरेका छैनन् होइन। कायम मुकायम करार गर्न सकिने भनेको चाहिँ एउटैले अर्को जिम्मेवारी पनि सम्हाल्न सक्ने तरिकाले उसलाई राख्न सकिनेछ। अर्कोको पदमा रिक्त नहुँदासम्म कुनै एउटा कर्मचारीलाई दुईटा जिम्मेवारी पनि दिन सकिन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। नोट भनेर चाहिँ देहाएको अवस्थामा कर्मचारीको आफ्नो पदमाथिको पदाधिकार र जिम्मेवारी रहनेछ है, रहनेछ भन्ने देहाएको अवस्थामा, देहाएको अन्य अवस्थामा पनि है। के तिनवटा अवस्था त मैले माथि लेखिहालेँ, अन्य अवस्थामा पनि कर्मचारीको पद कायम रहनेछ। एउटा त काजमा खटिएको कुराहरू भइ नै हाल्यो, मैले अरू नै कुराहरू लेखिदिन्छु। अर्को सर्वप्रथम चाहिँ आफ्नो पदमा कामकाज गरिरहँदा, आफ्नो पदमा कामकाज गरिरहँदासम्म आफ्नो कर्मचारीको आफ्नो पदमाथिको पदाधिकार र जिम्मेवारी रह्यो। अर्को चाहिँ अर्को पदमा सरुवा भई, अब आफ्नो पदबाट सरुवा भएर चाहिँ अर्को पदमा सरुवा भई अर्को क्षेत्रमा चाहिँ कार्यभार सम्हाल्न पाइने म्यादसम्म, सम्हाल्न पाइने म्यादसम्म भनेर भन्छ। अर्को कुराहरू गर्दाखेरि चाहिँ बिदामा रहेको अवधिभर त माथि नै आइहाल्यो है। निलम्बनमा परेको अवधिभर, निलम्बनमा रहेको अवधिभर, निलम्बनमा रहेको अवधिभर पनि उसको रहिरहन्छ। अर्को भनेको चाहिँ के त भन्दाखेरि काजमा खटिएको अवधिभर मैले भनि नै हालेँ। यी अवस्थामा कर्मचारीको चाहिँ के चाहिँ भन्दाखेरि चाहिँ है, कर्मचारीको के त भन्दाखेरि चाहिँ हामीले यो राख्न सकिन्छ अथवा चाहिँ आफ्नो पदभित्र चाहिँ रहन्छ, उसको आफ्नो पदमाथिको जिम्मेवारी रहन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। अर्को नोटैको कुराहरू गर्दै गर्दाखेरि चाहिँ यहाँनिर नोटको कुराहरू गर्दै गर्दाखेरि चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरि अब लामो बिदामा रहेको अवधिभर है, त्यस पछाडि चाहिँ नोट लामो बिदामा रहेकोमा कुराहरू, निलम्बनमा भएकोमा, वनमा भएकोमा र सेवा अनुसारको पद वा दरबन्दी नभई फाजिलमा परेकोमा बाहेक कुनै पनि कर्मचारीलाई, फाजिलमा परेको बाहेक कुनै पनि कर्मचारीलाई 30 दिनभन्दा बढी, 30 दिनभन्दा बढी अवधिसम्म जिम्मेवारी नदिई राख्न पाइने छैन भनेर भनेको छ है। ल ल, अर्को केही कुराहरू चाहिँ तपाईँलाई चाहिँ मैले बुझाउँछु यहाँ। अब अर्को चाहिँ कार्य परीक्षण काल। अब यो कार्य परीक्षणका कालको सन्दर्भको कुराहरू गर्दै गर्दाखेरि चाहिँ यसरी हेडिङ हेडिङ टाइपको यो एमसिक्युजमा आउन सक्छन्। कार्य परीक्षणको कालहरूको कुराहरू गर्दै गर्दाखेरि चाहिँ हैन, महिला कर्मचारीको हकमा 6 महिना कार्य परीक्षण कालमा राखिन्छ, 6 महिना। त्यस पछाडि अर्को सन्दर्भमा पुरुष कर्मचारीको हकमा कति वर्ष? 1 वर्ष। केमा राखिन्छ रे? कार्य परीक्षण कालमा राखिन्छ भन्ने सन्दर्भ हामीले बुझ्नु पर्छ, ठिक छ। त्यस पछाडि व्यक्तिगत विवरण भनेर भन्छ है। के विवरण रे? व्यक्तिगत विवरण। अब यो व्यक्तिगत विवरणको सन्दर्भको कुराहरू गर्दै गर्दाखेरि चाहिँ हैन, कर्मचारीको चाहिँ नियुक्ति भएका व्यक्तिले, अब अथवा कहाँ नियुक्ति भएका त प्रदेश निजामती सेवा कर्मचारीमा नियुक्ति भएको व्यक्तिले 30 दिनभित्र आफ्नो व्यक्तिगत विवरण, जसलाई हामीले सिट्रोल पनि भन्छौँ, सिट्रोल भरी कार्यालयमा पेश गर्नु पर्दछ। कति दिनभित्र रे? 30 दिनभित्र भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। ल ठिक छ। अब त्यस पछाडि तपाईलाई चाहिँ काजमा पठाउने कुराहरू होला यहाँभित्र है। अब काज सम्बन्धी व्यवस्था, काज सम्बन्धी व्यवस्था। अब यो काज सम्बन्धी व्यवस्था भनेको चाहिँ काजमा अन्यन्त्र खटाउने भन्ने हो है। अब काज सम्बन्धी व्यवस्था चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ 3 महिनाको लागि के गर्न सक्छ, काजमा खटाउन सक्छ भन्दाखेरि बढीमा 3 महिनाको लागि मात्र काजमा खटाउन सक्नेछ। अब काज भनेको मैले भने नि भोलि पर्सि तपाईँहरूको निर्वाचन होला। अब त्यो निर्वाचनमा कुनै कर्मचारी चाहिँ केमा जानु पर्यो भन्दाखेरि विभिन्न क्षेत्रमा चाहिँ जानु पर्यो भने त्यस्तो बेला चाहिँ हामीले के बुझ्ने त भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ काजमा पठाउनु भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। ल, के छ यतिसम्म?
फाजिलमा पर्नु भनेको के हो भने अब यो सेवा समूह अनुसारको पद वा दरबन्दी नभई फाजिलमा परेकोमा भन्दाखेरि चाहिँ कुनै कार्यालयमा चाहिँ उक्त पद छैन हैन, उक्त पदहरू छैन, त्यो पदहरू नभएको अवस्थामा अथवा चाहिँ कुनै ठाउँमा चाहिँ पदहरू धेरै छ, कर्मचारीहरू धेरै छ, पद थोरै छ भने त्यस्तो चाहिँ अब सबैलाई पदमा राख्ने कुरा त हुँदैन हो। त्यो अन्तर्गत कर्मचारीलाई फाजिलमा भन्छ। पद नदिइराखेको कर्मचारीलाई फाजिलमा राखिएको कर्मचारी भनेर भन्छ है। त्यो फाजिलमा राख्ने कुरा चाहिँ 30 दिनभन्दा बढी अवधिसम्म राख्न पाइँदैन भन्ने कुरा चाहिँ बुझ्नुहोस् है, अथवा चाहिँ बाहेकका कुराहरू। ठिक छ। अब त्यस पछाडि हामीले कायम मुकायम भन्ने छ। कायम मुकायम र निमित्त, कायम मुकायम र निमित्त। अब यसको सन्दर्भमा चाहिँ कर्मचारीलाई प्रमुख सचिवले 6 महिनाको लागि, बढीमा 6 महिनाको लागि है, बढीमा 6 महिनाको लागि कायम मुकायम मुकरर गर्न सक्नेछ। यो भन्न खोजेको कस्तो भने जस्तै कुनै ठाउँमा प्रमुख प्रशासकीय अधिकृत छैन रे होइन, वा बिदामा बसेको छ, 15 दिनभन्दा बढीको बिदामा बसेको छ, अथवा चाहिँ कर्मचारी अनुपस्थित छ भने त्यो पदमा काम नगरी नहुनुपर्ने अवस्था सिर्जना आयो भने अन्य ठाउँको कर्मचारीलाई चाहिँ के गराउन सक्छ, त्यस्तो ठाउँमा चाहिँ उसको ठाउँमा निमित्त गर्न वा कायम मुकायम मुकरर गर्न सक्नेछ भनेको छ। त्यो कर्मचारीलाई चाहिँ कुनै पनि कर्मचारीलाई कायम मुकायम मुकरर गर्न सक्ने अथवा एउटै कर्मचारीले चाहिँ दुईटा क्षेत्रको हेर्नुपर्ने अवस्था आउँछ हो। यति बेला चाहिँ 6 महिनाभन्दा बढीको लागि कायम मुकायम मुकरर गर्न सकिने छैन भन्ने सन्दर्भ हामीले बुझ्नुपर्छ। फाजिल भनेको बुझ्नुभयो क्षितिजी? ओके, ल यतिसम्म के छ तपाईँले नबुझ्नु भएको? ए मुकरर भनेको त्यही हो ब्रदर, जस्तै मानिलिउँ जस्तै कुनै ठाउँमा कार्यालय प्रमुख छ होइन, कुनै कार्यालय प्रमुख छ, तर त्यो कार्यालय प्रमुख चाहिँ 15 दिनभन्दा बढी बिदामा बसेको छ वा भनौँ त्यो चाहिँ त्यो कार्यालय पद, त्यो कार्यालय प्रमुखको पद के छ, रिक्त छ। त्यस्तो अवस्थामा त्यो ठाउँका सेवाग्राहीलाई सेवा त प्रदान गर्नु पर्यो। कुनै अन्य ठाउँको कर्मचारी आएर त्यही ठाउँमा कायम मुकायम भएर के गर्न सक्छ, निमित्त भएर काम गर्न सक्छ भन्न खोजेको, त्यसलाई नै कायम मुकायम भन्छ। सो कर्मचारीलाई कायम मुकायम मुकायम मुकरर र निमित्त कसले गर्छ भन्ने सन्दर्भमा तपाईँले चाहिँ प्रमुख सचिव भनेर भन्न सक्नुहुन्छ। ल फर्स्टबाट देखाइदिन्छु भन्नु। ल हेर्नुहोस् है,